सुकुम्वासी जो सुकुम्वासी नै थिए उनीहरूले चाहिँ आफ्नो सामानहरू सुरक्षित गर्न लागिसके। कतिजनाले त यस्तोसम्म पनि भनिसके, डोजर लाउनु पर्थेन, यो पहिले गर्नुपर्ने कुरा थियो, डोजर नलगाइकन हामी स्वेच्छाले सर्छौँ, यति हतार गरेर भत्काउनु जरुरत छैन भनेर सरकारको समर्थन गरिसकेका छन्। तर हुकुमवासीहरू भने आन्दोलन गर्ने, राजसभा कार्यालय घेराउ गर्नेहरू विभिन्न तरिकाका कर्तुतहरू देखाइरहेका छन्। अब हेर्नुहोस् न, यो घरमा के कमी छ? यस्तो मजाको घरहरू बन्यो त्यो समयमा, मलाई लाग्छ बाबुराम भट्टराईको समयमा बनेको भनेर सुन्नुमा आएको थियो, मलाई एक्चुअली जानकारी भएन। यति राम्रो घर बनेको छ सुकुम्बासीको लागि। अब यो सुकुम्बासीको लागि भनेर घर बनाउने, तर सुकुम्बासीले त्यहाँ नसार्ने के, विभिन्न बहाना देखाएर त्यहाँ सुकुम्बासीले सुकुम्बासी नै बनाइराख्ने एउटा भोट ब्याङ्क बनिरहेको थियो। अब यो भोट ब्याङ्क बन्नको नबन्नोस् भनेर सत्ताको लोभ नभइकन बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीले उनीहरूलाई भोट र सत्ताको लोभ छैन, एउटा देशलाई अगाडि बढाउँ र सुकुम्बासीलाई सुकुम्बासीको ठाउँमा नराखौँ भन्ने उनीहरूको चाहना छ। त्यही अनुसार उनीहरूले अब सुकुम्बासीलाई सही ठाउँमा लानको लागि प्रयास गरिरहेका छन्। तर यहाँ खास कुरा के भयो त भन्दा विभिन्न नेताहरूले उचाल्ने हुकुमवासीहरू दुनियाँभरको 40 रोपनी 50 रोपनी जग्गा जमिन भएका अनि त्यसपछि काठमाडौँमा घरहरू भएकाहरूले उचालेर त्यहाँनिर द्वन्द्व फैलाइरहेका छन्। तपाईँ आफै सोच्नुहोस् न, यदि सुकुम्वासी हो, खोलाको छेउमा बसिरहेको छ, बाढी आउँछ, कहिले घाम पानी दुनियाँ हावाहुरी आउँछ, विभिन्न नोक्सानीहरू हुन्छ, विभिन्न घटनाहरू हुन्छ। त्यस्तो घटना नहोस् भनेर बनेको घरमा पक्की घरमा सर्नु त राम्रो कुरा होइन र, तर उनीहरू किन सर्न मानिरहेका छैनन्? मेन कुरा यहाँनिर मुद्दा छ। अब यसमा लहरो तान्दा परो थर्किन सक्छ, त्यही कारणले गर्दा यसमा ठुलो माछाहरू पक्रिने सम्भावना छ, जसले गर्दाखेरि यसले ठुलै रूप लिन्छ। यति बेला एकदमै सबै यी हुकुमवासीहरू डराइरहेका छन्, सुकुम्वासीहरू भने खुसी भइरहेका छन्। सबैले सामानहरू लिएर आफ्नो सुरक्षित ठाउँमा पुगिसकेका छन्। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि अब त्यो बाहिरी न्युजहरू, विभिन्न मिडिया ट्रायलहरूको कुरा सुन्नुभन्दा नि सही मिडियाहरूको कुरा सुनौँ र अब सुकुम्बासीको नाममा जग्गा अतिक्रमण गर्ने र विभिन्न ठाउँहरूमा घर जग्गाहरू खरिद गर्ने, एउटा नेता बन्ने अनि त्यसपछि त्यो ठाउँमा जान नमान्ने के कारणले भन्ने कुरा सबै छानबिन हुन्छ र दोषीलाई कारवाही हुन्छ। यो कुरा अगाडि बढ्नेछ।